लाई म चरीमाया तामाङ र शक्ति समूहको तर्फबाट अभिवादन टक्राउन चाहन्छु र जतिजना यहाँ हुनुहुन्छ यहाँहरू सबैजना प्रति म आभार व्यक्त गर्न चाहन्छु। म सिन्धुपाल्चोक जिल्ला हैबुङमा जन्मेको मध्यमवर्गीय परिवारको छोरी हो र मेरो बुवा आमाको 9 जना बालबालिकामा सबभन्दा कान्छो सन्तान म। तर अहिले हामी जम्मा 4 जना छौँ, 2 दाजु दिदी र म। मेरो 5वटा दाजुमा जम्मा 2 दाजु हुनुहुन्छ। 3 दाजु चाहिँ ठुल्ठुलै भएर 7-8 वर्षको 5-6 वर्षको भएपछि बितेको रे। मैले त रे नै भन्ने हो, देखेको होइन। सबभन्दा कान्छो सन्तान हो म। अनि पटक पटक सन्तान जन्म्यो, हुर्काउँदै गयो, फेरि मृत्यु हुने, फेरि अर्को जन्मायो, गर्दा गर्दा 9वटा सन्तान भएको रहेछ हाम्रो बुवा आमाको। यसरी एउटा मध्यमवर्गीय परिवारमा जन्मेको छोरीमा समुदायको समाजको अरू बालबालिकाको तुलनामा अलिक भिन्न थिएँ म। सानोदेखि चुलबुले टाइपको, अलि दुई चारजना मान्छे जम्मा भएर बोल्यो भने त्यहाँ सुन्न पर्ने, भिडभाड छ भने त्यहाँ के भयो भनेर एक हेर्न पर्ने, देख्न पर्ने, त्यो अलिक क्युरियोसिटी, त्यो अर्कै खालको बालिका थिएँ म। अनि मलाई गाली पनि गर्नुहुन्थ्यो घरमा सबैजनाले, यो चुलबुले छ, कति बेला कहाँ के हुन्छ भनेर गाली गर्नुहुन्थ्यो। समय बित्दै गयो। 4 वर्षको उमेरदेखि मलाई राम्ररी सम्झना छ, मेरो गाउँमा कोही पनि पढ्ने हुनुहुन्न थियो। हामीले अरू केही साइटहरू देखाउनु पाए हुन्छ है, म बोलिरहेको छ फोटोहरू त्यस्तो छैन है, त्यहाँ छैन होला।
फोटोमा यसमा छ।
हजुरले पेनड्राइभमा छ भने देखाउनु हजुर, शक्ति समूहको मेरो के के छ त्यहाँ हजुरको पेनड्राइभमा छ होला, उसले खोजेर
शक्ति समूहको। छ, तर अहिलेको कुरा त आएको छैन, त्यसमा आयो भने म देखाउँछु।
हुन्छ।
पहिलाको फोटो छैन।
अनि यसरी हुर्किँदै जाने क्रममा गाउँमा कुनै पनि बालबालिका पढ्न नजाने अवस्थाले गर्दाखेरि मेरो दाजुले मैले त पढ्न पाएन, मेरो बहिनीले पढ्नुपर्छ, मेरो बहिनीले पढ्यो भने ऊभन्दा पछिको अरू बालबालिकाले पनि स्कुल जान थाल्नेछन् भन्ने एउटा सोच लिनुभयो र घरमै टिचर लिएर पढाउनु भयो। जति बेला 2040 सालको कुरा थियो। त्यसरी पढाउन सुरु गर्नुभयो। घरमा सामान्य अक्षर चिन्न थालेपछि स्कुलमा जान थाली। त्यति बेला मेरो गाउँमा ठुलो विद्यालय थिएन। निमाविमा जानको लागि झन्डै 2 घन्टा जस्तो हिँड्न पर्थ्यो, त्यो पनि सजिलो बाटो थिएन। र मावि जानलाई त अझ अर्को गाविस जानु पर्थ्यो, आफ्नो गाविसलाई छोडेर। त्यसको बावजुदले होला त्यही परिस्थितिमा पनि कक्षा 5 सम्म पढ्ने मौका पाएँ मैले। त्यसपछिको समयमा निमावि मावि स्तरमा जानको लागि मलाई वातावरण मिलेन। पहिलो त मसँग साथीहरू नै भएन टाढा जानको लागि, खोला खोल्सा जङ्गल तर्दै जान पर्ने। समयले त नेटो खाइसकेको थियो, म बिस्तारै किशोरी अवस्थामा प्रवेश भइसकेका थिएँ। डर लाग्थ्यो बुवा आमालाई पनि एक्लो छोरी पठाउनलाई। त्यो सँगसँगै समाजमा बालबालिकाले उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने मान्यताले पनि स्थापित भइसकेको थिएन। त्यसले पनि एउटा टेवा दियो मेरो पढाइ छुट्याउनको लागि। यसरी पढाइ छुट्याइसकेपछि या छोडिसकेपछि म गाउँमै घाँस दाउरा कुटो कोदालोमा सीमित भयो मेरो जीवन। त्यतिमै सीमित त पारिनँ मैले। त्यो तत्कालीन अवस्थामा हाम्रो गाउँमा एक्सन एड नेपालको परियोजना गएको थियो र त्यो परियोजना अन्तर्गत मैले बाल शिक्षामा सहभागी हुने, प्रकक्षामा आमा भाउजूहरूलाई पढाउन सहयोग गर्ने, सहभागी हुन लैजाने र गाउँमा अन्य कार्यक्रमहरू जस्तो समूहमा बस्ने, बैठक चलाउने, सडक नाटकहरू खेल्ने लगायतका कामहरूमा मलाई आफूलाई समाहित गरेर बसेँ। यही क्रम जारी राख्दा राख्दै 16 वसन्त पार हुन लागेको पत्तै चलेनछ। त्यही बेला दशा भनौँ के भनौँ, मेरो बुवाको डेथ हुनुभयो, मृत्यु हुनुभयो मेरो बुवा। यही अवस्थामा हामी परिवार एक हिसाबले शोकाकुल अवस्थामा थियौँ। त्यही बेलामा त्यही वर्षको भनौँ, यो 50 सालको घटना हो। जति बेला मेरो बुवा बित्नुभयो, दसैँभन्दा अगाडि भदौ महिनामा बुवा बित्नुभयो। अनि बुवाले बित्नु अगाडि दाजुभाइको दसैँ चाहिँ दसैँ तिहार नरोकाइदिनु, जसरी हुन्छ अगाडि नै घेवा गरिदिनु, एक महिना नपुग्दै गरेर नि सघाउनु भनेर भनिराख्नु भएको थियो। हामी सबैजना त्यसमा तयारी भयौँ, काम सबै सकायो। त्यो सँगसँगै चैत महिना आयो, 50 साललाई बिदाई गर्ने समय आइरहेको थियो। मलाई थाहा थिएन मेरो जीवन साँच्चै नै बिदाई हुन्छ एक हिसाबले। त्यति बेला मेरो गाउँ शिवपुरीको मुनि हो र आजको समयभन्दा भिन्न परिवेश थियो त्यति बेला। जब जब हिउँद महिना आयो, दाउरा घाँस पचगलको लागि चाहिँ त्यही शिवपुरी जाने चलन थियो हाम्रो गाउँको मानिसहरूको। त्यही नियति मेरो जीवनमा पनि थियो। एक दिन म घाँस काट्न, डाली घाँस काटेर ल्याउने भनेर डोरी र नाम्लो हँसिया लिँदै जङ्गल पसी। सबैजना फर्किसक्नु भएको रहेछ, म ढिला भएछु, म जसोतसो घाँस खोजेर ल्याउनुपर्छ भनेर जङ्गल पुगेँ, घाँस काटेँ। फर्किने बेलामा मलाई चारजना दलालहरू, दलाल रहेछ, मलाई दलाल भनेर पहिला त थाहा भएन, चारजना मान्छेले मलाई घेराउ हान्यो। म लुक्न थालेँ तर म बच्न पाएन, उनीहरूले आफ्नो पन्जामा लिएरै छाड्यो र सुरुमा मलाई फकाउन थाल्यो। फकाउँदा मैले नमानेपछि मलाई जबरजस्ती कुटपिट गर्यो, धम्क्यायो अनि मारिदिन्छु भनेर धम्क्याएको थियो, तर मारेन उनीहरूले, मलाई हात बान्यो अनि लडायो भुइँमा। अनि त्यसपछि अब यसलाई डर पनि लाग्दैन, यो फकिँदैन नि फकिँदैन, अब हाम्रो अन्तिम उपाय प्रयोग गर्ने भनेर उनीहरूले सल्लाह गर्यो। अब यिनीहरूको अन्तिम उपाय के हो मलाई थाहा थिएन, डर चाहिँ लागेको थियो भित्रभित्रै, तर कापेर देखाइन। डर देखायो भने अझ मलाई आक्रमण गर्छ भनेर म आफूलाई बलियो नै बनाएर बस्ने कोसिस त गरेँ, तर सम्भव भएन। उनीहरूले मलाई केही खानेकुरा जबरजस्ती खुवायो, लडाइराखेको ठाउँमा टाउको थिच्दै जिउ थुत्दै खुवायो। मैले देखिनँ कि त्यो चिज के थियो, तर घाँटीबाट सर गयो, खस्रो खस्रो लागेको थियो। त्यतिसम्म याद छ, त्यसपछि मलाई थाहा भएन म निदाको अवस्थामा थियो अथवा उनीहरूले डोराइराखेको थियो अथवा म के भएको थिएँ केही थाहा भएन। कुन बाटो ल्यायो काठमाडौँमा त्यो पनि थाहा छैन। एकैचोटि मैले गोरखपुरमा पुगेर आफूलाई होसमा पाएँ। जति बेला होसमा पाउँदाखेरि चाहिँ म झ्यालमा उभिएर आमा आमा भन्दै रहेछु। मैले पहिलो म शिवपुरीमा मेरो सबै चिज गुमाएको पहिलो पटक गोरखपुरमा पुगेर याद आउँदा आमा आमा भन्दै कराइराखेको झ्यालमा हेरेर। अनि 45 सालको भूकम्प मलाई याद थियो। 45 सालको भूकम्पले अहिले 72कोले जस्तो तहस नहस त बनाएको होइन, तर सानोतिनो गोठहरू भत्काएको अवस्था थियो र मलाई त्यही झल्को लागेछ। भूकम्प आयो, टिनको घरहरू बगायो भन्दो रहेछ, ट्रेन आएको रहेछ। आज पनि हामी बाहिर हिँड्दा घुमेर आउँदा ट्रेन चढ्यौँ, तर यो ट्रेनभन्दा फरक खालको ट्रेन थियो त्यति बेला मैले देखेको, खियाले खाएको टिनहरू देखेको। अनि आफैपट्टि आगो देख्दाखेरि घर भत्केर आयो आयो भनेर कराउँदो रहेछ। वास्तवमा त्यो होइन रहेछ। मलाई गोरखपुरको एउटा ठुलो होटेलको माथि तल्लामा लगेर पुरै ग्रिल र सिसा हालेको झ्यालनिर म उभिराखेको अवस्था रहेछु र फर्केर हेर्दाखेरि मसँग कोही अरू थिएन, एकजना किशोरी भन्ने थियो। तर त्यो किशोरी थियो, जब म बोल्छु यसरी हात हल्लाउँछु, उसले पनि हात हल्लाउँथ्यो। मैले कान समात्यो, कान समाउँथ्यो। अनि म चकित परेँ, यति सुन्दरी, यस्तो सजी सजावट गरेको एउटा किशोरी थियो। अनि पुरै दरवाजहरू ढोकाहरू लगाएको छ, कहीँबाट निस्किने ठाउँ छैन। अनि त्यो एकजना किशोरी मैले बोल्दा ऊ हात इसारा मात्रै गर्छ, मुख चलाउँछ तर बोली सुन्दैन। मलाई तर्स्यो, म आफू डराएँ, कतै किचकन्नेको घरमा त लगेर राखेन मलाई भनेर डराएँ। अनि दुई दुई पाइला अगाडि सारेर फर्केर हेर्दाखेरि त त्यो त ऐना पो रहेछ। मैले आफूलाई ऐनामा देखेको रहेछु, तर म आफ्नै छायालाई देखेर म डराइराखेको रहेछु, किनकि मलाई त्यति परिवर्तन गरेर लगेको रहेछ। दलालहरूले आज पनि त्यो तरिकाहरू प्रयोग गरिरहेको छ धेरैवटा केसमा। सबै केसमा त यस्तो छैन, तर प्राय केही केसमा आज पनि त्यो प्रक्रियाहरू अप्नाइराखेको छ। त्यसैले मैले यो जोड्न खोजेको हो। यसरी मलाई एउटा बेहोसी अवस्थामा त्यहाँ पुर्याएको रहेछ। कति बेला लुगा चेन्ज गर्यो, कति बेला मेरो कपाल काट्यो, अगाडि ल्याएर घुम्रो बनायो, कति बेला मेकअप लगायो, मलाई केही थाहा छैन। र त्यहाँबाट म उम्किन सकिनँ। बल्ल बल्ल दलालहरू आए अनि मैले अनुरोध गरेँ, मलाई पठाइदिनु, म तपाईँहरूलाई केही भन्दिनँ, केही गर्दिनँ भन्दा त्यो मान्छेहरूले 15 दिनपछि हामी काश्मीरबाट फर्किने हो, तिमीलाई पनि साथमा लैजाउँला, यदि तिमीलाई मन पर्यो त्यहाँको काम, तिमी सल बुन्न बस्छौ त्यहाँ 15 दिनसम्म, मन पर्यो तिमी त्यहाँ बस्न सक्छौ, मन परेन हामी सँगै फर्किन्छौँ, तर एक्लै चाहिँ हामी यहाँबाट कदापि पठाउँदैनौँ, किनभने तिमी यहाँबाट एक्लै गयो भने नराम्रो मान्छेको हातमा पर्ल्यौ र तिम्रो दाजु भाउजूले हामी विरुद्ध मुद्दा हाल्छ भनेर भन्यो। यसो कुरा सुन्यो, अब त्यत्रो कुरा गरिरहेको छ, एउटा विश्वास जमाउनको लागि त्यस्तो भनेर छ क्या उनीहरूले। अहिले पो सम्झेँ, त्यति बेला त ओहो यिनीहरू त मेरो लागि सोचेर छ, मैले पो यिनीहरूले पाप सोचेर छु भन्ने भान हुन्थ्यो, आफैलाई प्रश्न उठ्थ्यो, गाली पनि गर्थ्यो, मैले किन यसरी शङ्का गरेँ होला यिनीहरूलाई भनेर। अनि त्यहाँबाट मलाई गोरखपुरको ट्रेनमा चढायो। त्यो ट्रेन पनि यस्तो व्यवस्थित गरेको रहेछ, पहिल्यै बुकिङ गरेर त्यो कोही मान्छे छिर्न नपाउने गरेर राखेको रहेछ। खानेकुराहरू पनि उनीहरूले बाहिरैबाट ल्यायो। अनि गर्मी महिना थियो, पसिना पसिना भएको थियो, म शिथिल भएको थिएँ, एकदम शारीरिक रूपमा म एकदमै गलिसकेको थियो। अनि उनीहरूले तिमीलाई गाह्रो भयो चिसो खाऊ भनेर बाहिरबाट खोलेर ल्याएको चिसो खुवायो। त्यो चिसो चाहिँ पुरा फिजाइरहेको थियो। अनि चिसोको ग्यास निस्केको होला भन्दै मैले पिएँ। त्यो पिइसक्नु नसक्नु नै म फेरि बेहोस भएँ। मलाई त्यो यात्रा कति दिन कति रातको थियो मलाई केही थाहा छैन। एकैचोटि मुम्बईमा पुगेर म होसमा आएँ। यसरी होसमा आउँदाखेरि ट्रेनबाट ओह्रालेर मलाई हिँडाउँदै रहेछ। अनि एउटा खाना खाने ढाबामा लगेर राख्यो। 50-60 मान्छेको हुलमा आउँथ्यो जान्थ्यो, मलाई एउटा कुनामा राखेको थियो। यसरी मलाई मुम्बईसम्म पुर्याइयो र जुन दिन लग्यो त्यो दिन उनीहरूले मलाई त्यही मुम्बई कमाठीपुरभन्दा थोरै यतैदेखि छुट्याएछ। एकजना महिलालाई बोलाएर महिलाको जिम्मा लगाउँदै आज उहाँको घरमा बस्ने हो, तिमी उहाँसँग जाऊ, हामी अर्को गाडीमा आउनुपर्छ, सँगै गयो भनेदेखि हामीलाई त केही गर्दैन, तिमी बिग्रेको केटी रहेछ भनेर तिमीलाई जेलमा हाल्छ भन्यो। यदि तिमी जेलमा बस्छौ हामीसँग हिँड, 15 दिनपछि हामीसँगै गाउँ जाने हो भने तिमी उहाँ माइजूसँग जाऊ भन्यो। अब त्यहाँ भएको चारजनाले चारवटा साइनो गर्छ, दिदी रे, भाउजू रे, माइजू रे, फुपू रे भनेर है। अनि मैले चाहिँ माइजू भन्नुपर्छ रे त्यो महिलालाई भन्दै त्यो महिलाको हातमा जिम्मा लगाएर मलाई पठाइयो। त्यो महिलाले ट्याक्सीमा हाल्दै लग्यो र त्यसरी लगिसकेपछि मलाई ब्रोथलमा पुर्याउनुभन्दा अगाडि एउटा घरमा लगेर लुकाएर राख्यो, जुन घरको कोठामा छिर्न चाहिँ 3वटा कैँची गेट पार गर्दै लगेर राख्यो। अँधेरो कोठा थियो। मलाई सिर्फ निस्किन भनेको एउटा टोयलेट निस्किने ठाउँ थियो या कोठा, अनि त्यो ढोका खोलेर त्यहाँ टोयलेट जाने ठाउँ थियो। अनि त्यो राति मलाई त्यहाँ एक्लै राख्यो, भोलिपल्ट लिन आउँछु भनेर गयो। अनि रातभरि म निदाइन, पुरै सर्च गरेँ, कहीँ निस्किने ठाउँ छैन, भाग्न सक्ने त चान्स नै थिएन। अनि बल्ल बल्ल बिहानी पख एउटा के उपाय निस्क्यो भने ढोकाभन्दा माथि भ्यान्टिलेसन रहेछ, त्यहाँ चाहिँ सिसा राखेको रहेनछ, ग्रिल मात्रै राखेको। अनि टोयलेट जानलाई ढोका खोल्दाखेरि चाहिँ त्यो खुल्ला हुँदाखेरि यसरी तेर्सिएको खापा भेट्यो। शिवपुरी जङ्गलमा धेरै मान्छे रुखको हाँगामा झुन्डेर मरेको त मैले प्रत्यक्ष देखेको। मलाई त्यही विकल्प एउटै त्यो पाएँ कि अब मलाई बेची त सक्यो, बेचेर मलाई जुन बेचेको ठाउँमा जुन दशा मैले बेहोर्नुपर्छ त्यो कष्ट निभाउनुभन्दा, त्यो कष्ट पार गर्नुभन्दा आजै म मर्छु भनेर मैले सलको डोरी बनाएर दोस्रो रातको दिनमा म झुन्डेँ। पहिलो रात त मलाई त्यहीँ राख्यो, दोस्रो दिनमा लिन आउँछु भनेको त्यो दिन चाहिँ लगेन त, किन लगेन छ भन्दा पछि थाहा पाउँदाखेरि चाहिँ दलाल र घरवालीको बार्गेनिङ कन्क्लुजनमा पुगेको रहेनछ, त्यसले गर्दा मलाई त्यहाँ राखेको रहेछ थप दिन। त्यो थप दिन राखेको अवसरलाई चाहिँ मैले प्रयोग गरौँ भनेर म झुन्डिने कोसिस गर्दाखेरि झुन्डी तर पनि मर्न सकिनँ। सलको डोरी त बनाएर झुन्डी। अब अहिले मलाई अचम्म लाग्छ, यस्तो यस्तो दह्रो सलहरू हुन्छ, त्यति बेला के भएर छिन्यो, सायद मैले त्यो याद नगरेर होला, सुतीको सल थियो कि। त्यो सलमा झुन्डेर म धेरै समयसम्म तडपेँ। जति बाँच्न तपाईँ हामीले सङ्घर्ष गरेको छ, मर्न छेनिक भयो, तर पनि धेरै गाह्रो हुँदो रहेछ, मैले भोगेको छु। यति गाह्रो भयो, आँखाको दाना निस्किन लागेको छ, कानको जाली फुट्न लागे जस्तो भएको छ, यो मुटु र फोक्सो त एकैचोटि मुखबाट निस्किन लाग्यो कि भन्ने जस्तो हुन्छ, तर पनि सास जाँदैन। अनि पसिना पसिना छुटेको छ, राल सिगान र पसिनाले पुरा शरीर भिजिसक्यो, किलकिली छिन्दै छिन्दैन। हाम्रो सास जानको लागि साँच्चै झुन्डेर मर्नको लागि चाहिँ किलकिली छिन्नु पर्दो रहेछ भन्ने मैले अनुभव गरेँ। धेरै शास्तिको साथ म झुन्डिरहेँ झुन्डिरहेँ, एक मुठी सास छोड्न पाऊँ भन्ने प्रणको साथमा, तर म मर्न सकिनँ। मर्न सकिनँ भनेर ओर्लिन पनि मलाई चाहना थिएन, तर पनि म आफै त्यो सल चुँडेर म भुइँमा झरेँ। भुइँमा झरेपछि नराम्ररी बज्र्यो। हामी लड्ने बेलामा जहिले पनि टाउको ठोक्दो रहेछ, यति नराम्ररी बज्र्यो, एकछिनलाई रन्थनियो, घाँटीमा कस्या छ, टाउको रन्थनेको छ। त्यसको बावजुद पनि झन्डै 5-10 मिनटमा म बिम्झेँ, उठेँ अनि बिस्तारै आफैले सुर्केनी खोलेर म उठेँ। यसरी मर्छु भन्दा पनि मर्न नपाउने जिन्दगी हुँदो रहेछ हाम्रो। हुन त आजको दिनलाई सम्झिँदा अब कहिले मरण नआओस्, यहाँहरूको माया र साथ लिएर धेरै समय मैले काम गर्न पाऊँ भन्ने लाग्छ। तर परिस्थितिले कुनै समय यही ज्यान मरिहाल्न पाए हुन्थ्यो भन्ने पनि हुँदो रहेछ। कुनै दिन यस्तो आउँदो रहेछ, थोरै चोटपटक लागे पनि ओहो म मरिहाल्ने हो कि भनेर माया पनि लाग्दो रहेछ। परिस्थितिले अनेक कुराहरू सिकाउँदो रहेछ। र त्यति बेला म मर्न कोसिस गर्दा पनि मर्न त पाइनँ, तर मैले एउटै प्रण गरेँ, भगवान मलाई मर्न त दिनु भएन, जे आउँछ अगाडिको दिनको सङ्घर्ष मलाई साथ दिनुहोस्, त्यो सङ्घर्ष पार गर्न भनेर प्रण गरेँ। र त्यही अनुरूप तेस्रो दिनको दिनमा मलाई ब्रोथलमा पुर्याइयो। दुईजना किशोरी आएर लिएर गयो। अनि लगिसकेपछि त्यो दिन त आराममै राख्यो, भोलिपल्ट नुहाइधुवाइ यताउता गर्ने भनेर राख्यो। पाँचौँ दिनको दिनदेखि मलाई त्यो कालकोठरीको दैनिकीमा धकेल्यो। पहिलो दिन त्यहाँ पुर्याएको पाँचौँ दिनको दिनमा एउटा कस्टमरसँग पठायो। त्यो कस्टमरलाई मैले कुटेर पठाएँ। पहिलो दिनमा अलि पाको पाको मान्छे रहेछ, अनि मलाई त यति अल्गो त्यो पेन्सिल हिल लगाइदिएको थियो। अनि त्यही पेन्सिल हिलले टाउकै टाउकोमा हिर्काएर चिथारेर टोकेर गरेर मैले भगाएँ त्यो पुरुषलाई। तर सधैँ मेरो लागि त्यो सम्भव भएन। पाँचौँ दिन त्यसरी गयो भने छैटौँ दिनको दिनको लागि मेरो ठुलो दशा भयो। जति बेला मलाई सिटिङ रुममा राख्यो, त्यसपछि चारजना व्यक्तिहरू मुन्द्रे दाढी कपाल यति पालेको, जिउभरि टाटा खोपेको, मैले त लुगा पनि कस्तो नागै नाग भएको लुगा लाउँदो रहेछ यहाँको मान्छे भन्ठानेको। पछि त त्यो मान्छेको त शरीरमै त्यस्तो खोपेको रहेछ। मैले जीवनमा पहिलोपटक देखेको टाटु खोपेको। त्यस्तो मान्छेहरू आयो, भित्र लग्यो, अनि ज्वाइँलाई जसरी मेजमान गर्यो त्यहाँको मान्छेहरूले। अनि यहाँ के होला, यस्तो यस्तो मान्छेहरूलाई पनि यति मासु खुवाएर बियर खुवाएर राख्दो रहेछ भन्ने लाग्यो। कसलाई सोध्ने म त्यति बेला त मैले कोहीसँग बोल्ने मेरो बसमै थिएन। अनि एकाएक मलाई भित्र बोलायो घरवालीले र म्यानेजरले, मलाई त्यति बेलासम्म मेरो नाम अर्कै राखिसकेको थियो, जुन आज तपाईँहरूले चिन्नुभएको नामभन्दा भिन्न नाम थियो। मलाई अनु भनेर नाम राख्यो र अनुभित्र आइज भन्दै लग्यो। अनि लगिसकेपछि मलाई लगिन्जेल चाहिँ त्यो मान्छेहरूले पुरै खानेकुराहरू खाइसकेको रहेछ। अनि खाएको भाँडोहरू पन्साउँदै मलाई त्यो कोठाभित्र थुन्यो, बाहिरबाट चुगुल लगाइदियो। चारजना मान्छेको बिचमा म एक्लैलाई राख्यो। मनभित्रै डर लागिरहेको थियो अब मलाई के हुन्छ भनेर, तर जे डर थियो त्यही म माथि भयो। पहिला जो मान्छेले मलाई जबरजस्ती गर्यो त्यतिसम्म मलाई केही थाहा छ, म रुँदै थिएँ, कराउँदै थिएँ, तर त्यसपछिको देखि मलाई केही थाहा भएन। जुन सामूहिक जबरजस्ती करनी भयो म माथि, त्यसकै कारणले गर्दा म बेहोस अवस्थामा पुगेछु। र भनिन्छ रगतको बल कति हुन्छ भनेर, त्यही रगत बगाएर मलाई बेहोस बनायो। तर त्यही रगत सुकेर शरीरमा चिसो हुँदै टाँसिएपछि म बिउजेको थियो। जति बेला बिस्तरामा म पछारिएको थियो त्यति बेला म कुनै पनि अप्सन थिएन मसँग, कहीँबाट उम्किन सक्ने अवस्था थिएन। र पछि मैले आफूले आफैले अब म सिद्धिसक्यो, म मरिसक्यो, अब मैले केही पनि गर्न सक्ने अवस्था भएन भन्ने अवस्थामा पुऱ्याइरहँदाखेरि चोक्टा चोक्टा लुसेको मात्र याद थियो। पछि म बिउजिँदाखेरि त्यही रगत टाँसेर चिसो भएर कता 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 टुक्रा टुक्रा भएको म जति बेला त्यति बेला चाहिँ मैले शिवपुरी जङ्गलको याद आयो। शिवपुरी जङ्गलमा मलाई यही भिरबाट खसालेर मार्छु भनेर देखाइराखेको त्यहाँ लगेर झारेको रहेछ कि भन्ने जस्तो फिल भइराखेको थियो मलाई। तर त्यो त बिस्तरा पो रहेछ, कहाँ भिर रहेछ र। अनि म जति बेला आँखा खुल्यो आया आया भन्दै त्यति बेला त मेरो वरिपरि डाक्टर आइसकेको रहेछ, सफा गर्ने महिला रहेछ, घरवाली रहेछ, चारजना मान्छे वरिपरि, जसमा चाहिँ एउटा जेन्ट्स डाक्टर थियो। मेरो लागि डाक्टर नै भन्ने लाग्छ, सेतो लुगा लगाएको छ, पुरा जचाउने चिज भिरेको छ, अगाडि मेडिसिनहरू राखेको रहेछ। अनि म आयो भन्छ कि भन्दैन, पुरा होसमा आउँछ कि आउँदैन भनेर कुरेर बसेको रहेछ। म त्यो अवस्थाबाट उठेँ। अनि उनीहरूले मलाई उठायो, म आया आया भन्न थालेपछि र त्यसरी उठिसकेपछि अनि अनुहार लिएर हिँड्न पाउँछु कि पाउँदिनँ भन्ने पनि शङ्का लागेको थियो। तर आफ्नो नर्मल लाइफमा आयो। पुरा टोकेको घाउ घाउ थियो, निलो निलो डाम भयो पल्टदेखि त त्यही दिनको लागि त पुरा रातो कस्तो कस्तो दाग मात्र थियो अनि पाखाहरू थियो, रगतको डल्ला टाँसेको हो कि जस्तो देखिन्थ्यो। तर उपचारपछि ठिक भयो। एक हप्तासम्म मलाई उपचार रेस्टमै राख्यो, ड्रेसिङ गर्ने, टाँका लगाएको ठाउँमा ड्रेसिङ गर्ने, घाउहरूमा मलम लगाउने, खाने चक्की मात्रै त यदि थियो, अब कुन कुन खुवाउँथ्यो उनीहरूले आफ्नै टाइम टेबलमा खुवाउँथ्यो। अनि बिचबिचमा एक दिन बिराएर डाक्टर आफै पनि आउँथ्यो। यसरी मलाई एकपटक मार्यो, फेरि बचायो उनीहरूले। त्यो बचाउनुको स्वार्थ केही रहेछ। मैले त्यति बेला चाहिँ ए अब मलाई चाहिँ बचायो, ग्याङरेप मात्र रहेछ, त्यसपछि मलाई बचायो, अब म फेरि सहज हुन्छु भन्ने लागेको थियो। तर जब मलाई ठिक हुँदै आयो त्यसपछि मलाई त्यो कालो धन्दामा लगाइयो, जहाँ चाहिँ अहिले म यहाँहरूको माझमा भन्ने शब्द पनि छैन। प्रत्येक दिन म मारिन्थ्यो मलाई, फेरि उनीहरूले नै बिउजाउँथ्यो। म कसैको लागि मर्थेँ, फेरि कसैले मलाई बिउजाउँथ्यो, फेरि पनि म मर्नु पर्थ्यो। मलाई लाग्छ त्यो दिन सम्झिँदाखेरि एउटा जिउँदो लास थिएँ म। सायद मैले मरेको लास भए त आज यहाँहरूको माझमा त पाउने थिएन। र त्यो दिन पनि मरेको लास भए मैले साँच्चै नै आफ्नो धर्म संस्कार अनुसार देह संस्कार पाउँथेँ होला मैले। तर मलाई मर्न पनि दिँदैन थियो। म आफ्नो तरिकाले बाँच्छु भन्दा न मलाई भोको भन्न पाइन्थ्यो, न म आज सन्चो छैन भन्न पाउँथ्यो, न आज म घाम देख्छु नपाउँ, न आज म पानी पर्दा पानीमा भिज्न पाऊँ भन्ने कुनै पनि अवस्था मसँग थिएन। त्यो परिस्थिति गुजार्दै जाँदाखेरि 6 महिनासम्म चाहिँ अझै पनि म भाग्न सक्छु, भाग्न पाऊँ भनेर साहस बटुलिरहेँ, कसैले मलाई यहाँबाट निकाल्छ कि भन्दै पर्खिरहेँ, तर पनि मलाई कसैले निकालेन।
कोही पनि त्यहाँ दयाको पात्र बनेर उपस्थित हुन सकेन। समय बित्दै गयो। 6 महिना पछाडिबाट म आफैलाई कस्तो लाग्यो भने त्यहाँ अरू पनि केसहरू हेरेँ, थुप्रै बहिनीहरूलाई पुऱ्याएको छ, थुप्रै दिदीहरूलाई पुऱ्याएको छ र यतिसम्म कि त्यहाँ बेचेको एक हप्तापछि पुरा 9 महिना पुगेको छोरा पनि जन्माएको घटना थियो। त्यो हेर्दाखेरि आफूले आफैलाई चित्त बुझाइ यत्रो गर्भवती दिदीलाई यसरी बेचेको छ, यत्रो 10 वर्षको बालिका बहिनीलाई बेचबिखन बेचेर यहाँसम्म ल्याएको छ, म त जे भए पनि अलिकति फाइट गर्न सक्छु भन्ने आफूलाई पनि बुझाउँथे, साहस बटुल्थे। यति हुँदै जाने क्रममा त्यहाँ घरवालीले पनि के आश्वासन दियो भने तिम्रो ऋण छिट्टो तिर्छ, तिमीलाई 50,000मा बेचेको हो, तिम्रो धन्दा राम्रो छ, तिमीले छिट्टो ऋण तिर्छौ, 3 वर्षभित्रमा चाहिँ हामी तिमीलाई मुलुक पठाउँछौँ भनेर भन्यो। त्यही 3 वर्षलाई दिन गन्दै जाँदाखेरि 22 महिना बितेछ। 22 महिना पुग्दै गर्ने क्रममा 1996 फेब्रुअरी 5 तारिकको दिनमा म सहित हामी 500 भन्दा बढी बालिका किशोरीहरू उद्धार भयो, जसमा उदाहरण पात्र म पनि एउटा हुँ।